पाठ वृत्त अभ्यास 9.4 पेज नम्बर 134। पाठ वृत्त भएको कारणले गर्दा हामीले वृत्तको बारेमा थाहा पाउनु पर्यो। वृत्त भनेको के हो भने कुनै एउटा बिन्दुलाई केन्द्र मानेर अर्को कुनै बिन्दुले समदूरीमा रहेर एक फन्को मार्दा बनेको यस्तो आकृतिलाई हामी वृत्त भन्छौँ। यो वृत्तमा यो केन्द्र हो भने यसलाई हामी परिधि भन्छौँ। परिधि र यो वृत्तको चित्र हो। त्यसैगरी वृत्तको अर्धव्यासमा हामी जाउँ। वृत्तको अर्धव्यास मानव कुनै एउटा केन्द्रमा रहेको बिन्दुलाई बराबर दूरीमा रही कुनै अर्को बिन्दुले एक फन्को मार्दा बनेको आकृति वृत्त हो भने त्यो केन्द्रदेखि परिधिको कुनै अर्को बिन्दुसम्म गएको रेखालाई हामी अर्धव्यास भन्छौँ। अर्धव्यासलाई आरले जनाइन्छ। अर्धव्यासलाई हामी आरले जनाउँछौँ। अब हामी वृत्तको व्यासमा छौँ। वृत्तको केन्द्र हुँदै वृत्तको दुई छेउ जोड्ने रेखालाई व्यास भन्छौँ। यसलाई अङ्ग्रेजीमा डायमिटर भन्छन्, त्यसैले यसलाई डीले जनाइन्छ। वृत्तको कुनै एक छेउदेखि वृत्तको अर्को छेउसम्मको दूरी जुन केन्द्र भएर गएको हुन्छ त्यसलाई हामी व्यास भन्छौँ। व्यास जहिले पनि अर्धव्यासको दोब्बर हुन्छ, त्यसकारण व्यास बराबर 2 इन्टु अर्धव्यास हुने गर्छ। 2 इन्टु अर्धव्यास। अर्धव्यासलाई हामी आरले जनाउँछौँ। वृत्तको परिधि भनेको वृत्तको केन्द्रको समदूरीमा रहेर वृत्तको केन्द्रको समदूरीमा रहेर बनेको वरिपरिको घेरालाई हामी परिधि भन्छौँ। यो परिधि हो। परिधिलाई सीले जनाइन्छ। परिधिलाई हामी सीले जनाउँछौँ। परिधि निकाल्नको लागि हामी परिधि सी बराबर 2 पाई आर भन्ने सूत्र लगाउँछौँ। 2 पाई आर भन्ने सूत्र लगाउँछौँ। कहिलेकाहीँ हामीलाई अर्धव्यास निकाल्न पर्यो र परिधि दिएको छ भने त्यस्तो अवस्थामा हामी अर्धव्यास निकाल्न परेमा परिधि दिएको बेलामा हामी अर्धव्यास आर बराबर सी अपन 2 पाई गर्छौँ। सी अपन 2 पाई गर्छौँ र हामीसँग केही सूत्रहरू पनि छन्। व्यास निकाल्नको लागि हामी 2ले अर्धव्यासलाई गुणा गर्छौँ, अर्थात् व्यास बराबर 2 आर हुन्छ। अर्धव्यास निकाल्नु पर्यो व्यासबाट भने व्यासलाई 2ले भाग गर्नुपर्छ। अर्धव्यास आर बराबर व्यास अपन 2 हुन्छ। त्यसैगरी परिधि निकाल्नु परेमा सी बराबर 2 पाई आर, परिधि निकाल्नु पर्यो भने सी बराबर 2 पाई आर गर्छौँ। पाईको मान 22 का अपन 7 हुन्छ। ध्यान दिनुहोला, पाईको मान 22 का अपन 7 हुन्छ। भिन्नमा 22 का अपन 7 हुन्छ भने दशमलवमा 3.14 हुन्छ। त्यसैगरी अर्धव्यास यदि हामीलाई परिधि दिएको छ र अर्धव्यास निकाल्नु पर्यो भने हामी सी अपन 2 पाई गर्छौँ। परिधि यदि व्यासमा दिएको छ, परिधि निकाल्न भनेको छ र व्यास दिएको छ भने पाई डी गर्छौँ। अब हामी प्रश्नमा छौँ। एकमा परिधि निकाल्ने भनेको छ। परिधि निकाल्ने। अब यसको घमा हामीलाई दिएको छ, घ नम्बरमा दिएको डी बराबर 70 मिटर दियो। डी भनेको व्यास हो, व्यास डी बराबर 70 मिटर। हामीले परिधि निकाल्नु पर्ने भएकोले सूत्रबाट लेख्छौँ। सूत्रबाट परिधि सी बराबर यदि आर दिएको छ भने त्यति बेला परिधि निकाल्न 2 पाई आर गर्छौँ। यदि अहिले हामीलाई व्यास दिएको हुनाले हामी पाई डी गर्छौँ, पाई डी। अब हामी यी सबैको मान राख्छौँ। पाई भनेको 22 का अपन 7 हो, त्यसै गरी डी भनेको 70 दिएको छ। अब यदि काट्न सकिन्छ भने हामी काट्छौँ। 7ले 70लाई काटौँ, 7 एकाने 7 भयो। त्यसै गरी 70लाई काट्दा 10 पटक भाग जान्छ, 10 पटक 7ले 70लाई 10 पटक भाग गयो। यहाँ हामीसँग मिटर छ, 70 मिटर, मिटर नै लेखौँ। अब 22ले 10लाई गुणन गरौँ। 22ले 10लाई गुणन गर्दा 220 हुन्छ, 220 मिटर यो एन्सर हो। अब प्रश्न नम्बर ङमा हेरौँ। ङमा पनि हामीलाई व्यास दिएको छ, त्यहाँ डी भनेर दियो। डी बराबर 17.5 सेन्टिमिटर, डी भनेको व्यास हो, त्यसकारण हामीलाई 17.5 सेन्टिमिटर लेख्यौँ। अब सूत्रबाट परिधिको सूत्र लगाउँछौँ। परिधिको सूत्र यदि व्यास दिएको छ भने त्यति बेला पाई डी हुन्छ। पाईको मान हामी राख्छौँ। पाईको मान 22 का अपन 7 हुन्छ। डी भनेको 17.5 सेन्टिमिटर छ, हामी 17.5 सेन्टिमिटर लेख्छौँ। अब हामी के गर्छौँ भने यो 22 र 17.5 गुणा गर्छौँ र 7ले भाग गर्छौँ। 22 र 17.5 गुणन गर्दा 385 हुन्छ। अपनमा हामीसँग 7 छ, 7 लेखौँ। यहाँ सेन्टिमिटर बच्यो, सेन्टिमिटर लेखौँ। अब 385लाई 7ले भाग गरौँ। 385लाई 7ले भाग गर्दा 55 हुन्छ र यो सेन्टिमिटरको सेन्टिमिटर भयो, यो एन्सर हो। प्रश्न नम्बर 6 मा हामीलाई डी बराबर 56 मिटर दिएको छ। डी भनेको व्यास हो, त्यो हामीलाई 56 मिटर दियो। अब सूत्रबाट लेख्छौँ, परिधि सी बराबर पाई डी गर्छौँ। पाईको मान 22 का अपन 7 हुन्छ, इन्टु डी भनेको 56 मिटर छ, 56 मिटर गरौँ। अब यदि 7ले 56लाई काट्न सक्छौँ भने काटौँ। 7 एकाने 7 भयो र 56लाई काट्दा 7 आठा 56 8 चोटि गयो। अब त्यसै गरी अब हामीसँग 22 र 8 बाँकी छ। 22 र 8 गुणन गरौँ। 8 दुना 16 को 6, हातमा लाग्यो 1, 8 दुना 16, 16मा 1 जोड्दा 17 भयो। 176, यहाँ मिटर छ भने मिटर, 176 मिटर यसको परिधि हुन्छ।
प्रश्न नम्बर 2 मा हामीलाई वृत्तको अर्धव्यास पत्ता लगाउने भनेको छ। प्रश्न नम्बर 2 मा वृत्तको अर्धव्यास पत्ता लगाउने भनेको छ। पत्ता लगाउने। प्रश्न नम्बर क मा हामीलाई सी बराबर 176 सेन्टिमिटर दिएको छ। सी भनेको परिधि हो। हामीलाई दिएको परिधि सी बराबर 176 सेन्टिमिटर दियो। अब हामीले यो परिधिबाट अर्धव्यास निकाल्नु छ, त्यसकारण सूत्रबाट भनेर लेख्छौँ। अर्धव्यासलाई हामी आरले जनाउँछौँ। यदि हामीलाई परिधिबाट अर्धव्यास निकाल्नु पर्नेछ भने अर्धव्यास आर बराबर सी अपन 2 पाई हुन्छ, सी अपन 2 पाई। अब हामी मानहरू राख्छौँ। सी भनेको 176 सेन्टिमिटर हो र अपनमा 2 छ, 2 लेखौँ। पाईको मान हामीलाई 22 का अपन 7 हो भन्ने थाहा छ भने 22 का अपन 7 लेखौँ। तपाईहरू तल लेख्दै जानुहोला, म यहाँ लेखेँ। अब यो 7 माथि जान्छ, 176 इन्टु यो 7 माथि गयो, अपन इन्टुमा 7 भयो। तल हामीसँग 2 र 22 बाँकी रहन्छ। 2 इन्टु 22 सेन्टिमिटर छ भने सेन्टिमिटर लेखौँ। अब 176 र 7 गुणा गर्ने, 1 2 र 22 पनि गुणा गर्ने। 176 र 7 गुणा गर्दा हामीसँग 1232 सेन्टिमिटर आउँछ र तल छ 22 र 2 गुणन गर्दा 44 हुन्छ। अब 1232लाई 44ले भाग गर्नु पर्यो। भाग गर्दा 28 आउँछ, अर्थात् 28 सेन्टिमिटर अर्धव्यास रहेको छ। प्रश्न नम्बर खमा हामीलाई दिएको छ सी बराबर 308 सेन्टिमिटर। सी भनेको परिधि हो, परिधि सी बराबर 308 सेन्टिमिटर। हामीलाई निकाल्नु पर्ने छ अर्धव्यास, त्यसकारण सूत्र लगाऊँ। सूत्रबाट अर्धव्यास आर बराबर सी अपन 2 पाई हुन्छ, सी अपन 2 पाई। अब हामीलाई जसको जसको मान थाहा छ ती मानहरू राख्दै जाने हो। सी भनेको 308 सेन्टिमिटर र 2 को 2 इन्टु पाई भनेको 22 का अपन 7 हो। यो 7 माथि जान्छ बराबर 308लाई 7ले गुणा गर्न गयो, 308 इन्टु 7 भयो। यहाँ हामीसँग सेन्टिमिटर छ, सेन्टिमिटर लेखौँ। त्यसै गरी तल हामीसँग 2 र 22 बच्यो, 2 इन्टु 22 बच्यो। अब माथि माथिको गुणन गरेर राख्ने, तल तलको गुणन गरेर राख्छौँ। 308 र 7 गुणन गर्दा 2156 हुन्छ। सेन्टिमिटर छ, सेन्टिमिटर लेखौँ र 2 र 22 गुणन गर्दा 44 हुन्छ।
2156लाई 44ले अब भाग गर्नु पर्यो। 2156लाई 44ले भाग गर्दा 49 सेन्टिमिटर हुन्छ। यो एन्सर हो। अब प्रश्न नम्बर गमा हेर्नुहोला। प्रश्न नम्बर गमा हामीलाई दिएको छ सी बराबर 616 सेन्टिमिटर। सी भनेको परिधि हो, त्यो हामीलाई 616 सेन्टिमिटर दियो। अब सूत्र लगाउँछौँ, सूत्रबाट भनेर लेख्छौँ। अर्धव्यास आर बराबर सी अपन 2 पाई हुन्छ। सी को मान राखौँ, 616 सेन्टिमिटर छ, अपनमा 2 को 2 भयो इन्टु पाई भनेको 22 का अपन 7 हो। अब हामी यो 7 माथि जान्छ, 616 इन्टु 7 माथि गयो भने इन्टु 7 भयो। अपनमा हामीसँग 2 र 22 बचेको छ, 2 इन्टु 22 भयो। यहाँ सेन्टिमिटर छ भने सेन्टिमिटर लेख्छौँ। 616 र 7 गुणन गर्नु पर्यो। 616 र 7 गुणन गर्दा 4312 आउँछ। अपनमा 22 र 2 गुणन गर्दा 44 हुन्छ सेन्टिमिटर। अब 4312 अर्थात् 4312लाई 44ले भाग गर्नु पर्यो। भाग गर्दा 98 सेन्टिमिटर आउँछ। यो अर्धव्यास हो। प्रश्न नम्बर घमा हामीलाई सी बराबर 660 मिटर दिएको छ। प्रश्न नम्बर घमा सी भनेको परिधि हो, त्यो हामीलाई 660 मिटर दियो। सूत्रबाट लेख्छौँ, अर्धव्यास आर बराबर सी अपन 2 पाई हुन्छ। सी को मान हामी राख्छौँ। सी भनेको 660 सेन्टिमिटर हो, 2 को 2 लेख्छौँ इन्टु पाईको मान 22 का अपन 7 हुन्छ। मिटर दिएर रहेछ है, मिटर, त्यसलाई ख्याल गर्नुहोला। 660 मिटर दिएको छ। यो 7ले माथि गुणन गर्न जान्छ। 660 इन्टु 7 मिटर छ भने मिटर लेखौँ। अपनमा हामीसँग 2 र 22 बच्यो, 2 इन्टु 22 भयो। 660 र अब 7 गुणन गरौँ। 660 र 7 गुणन गर्दा 4620 आउँछ। अब 22 र 2 गुणन गर्दा 44 हुन्छ। मिटर छ भने मिटर लेखौँ। अब 4620लाई 44ले भाग गरौँ। 4620लाई 44ले भाग गर्दा 105 मिटर आउँछ। यो नै अर्धव्यासको मान हो। प्रश्न नम्बर ङमा आउनुहोला। प्रश्न नम्बर ङमा हामीलाई दिएको छ सी बराबर 242 सेन्टिमिटर। सी भनेको परिधि हो, त्यो हामीलाई 242 सेन्टिमिटर दिएको छ। हाम्रो सूत्र हो, सूत्रबाट अर्धव्यास आर बराबर सी अपन 2 पाई लेख्छौँ। सी भनेको 242 सेन्टिमिटर अपनमा 2 को 2 लेख्छौँ इन्टु पाई भनेको 22 का अपन 7 हो। अब यो 7ले 242लाई गुणा गर्न जान्छ। 242 इन्टु 7 सेन्टिमिटर छ, सेन्टिमिटर लेखौँ। अपनमा 2 र 22 बाँकी छ, 2 इन्टु 22 लेख्छौँ। अब 242 र 7 गुणन गरौँ। 242 र 7 गुणन गर्दा 1694 आयो। सेन्टिमिटर छ, सेन्टिमिटर लेखौँ। 2 र 22 गुणन गर्दा 44 हुन्छ। 1694लाई 44ले भाग गरौँ। भाग गर्दा 38.5 सेन्टिमिटर आउँछ। यो नै अर्धव्यास हो। प्रश्न नम्बर चमा हामीलाई सी बराबर 330 मिटर दिएको छ। सी भनेको परिधि हो, त्यो 330 मिटर दिएको छ। अब सूत्रबाट भन्छौँ, अर्धव्यास आर बराबर सी अपन 2 पाई हुन्छ। सी को मान 330 मिटर दिएको छ। अपनमा 2 को 2 लेखौँ इन्टु पाई भनेको 22 का अपन 7 हुन्छ। अब ध्यान दिनुहोला, 330लाई 7ले गुणा गर्न जान्छ। 330 इन्टु 7 मिटर छ, मिटर लेख्छौँ। अपनमा हामीसँग 2 इन्टु 22 भयो। 330लाई अब 7ले गुणा गर्छौँ। 330 र 7 गुणन गर्दा 2310 आउँछ। त्यसै गरी 2 र 22 गुणन गर्दा 44 हुन्छ। मिटर छ भने मिटर लेखौँ। 2310लाई 44ले भाग गर्दा 52.5 हुन्छ। मिटर छ त्यसका मिटर भयो। यो नै अर्धव्यास हो। अब 3 को कमा आउनु। 3 को कमा हामीलाई के भनेको छ भने 14 मिटर लम्बाइको डोरीले एउटा मान्नुहोस्, यहाँदेखि यहाँसम्म डोरीको लम्बाइ भनेको 14 मिटर हो। यो 14 मिटर लम्बाइको डोरीले यहाँनेरि बाख्रोलाई बाँधेको छ। यहाँनेरि बाख्रो छ। 14 मिटर लम्बाइको डोरीले यहाँनेरि बाख्रोलाई बाँधेको छ। बाख्रोले अब यसलाई तन्काएर वरिपरि यसरी घुम्छ, यसरी वरिपरि घुम्छ। घुम्यो भने बाख्राले 5 पटक घुम्दा कति दूरी हिँड्छ भनेर सोधेको छ। यो यहाँदेखि यहाँसम्म डोरीको लम्बाइ भनेको अर्धव्यास हो। यो वरिपरि हिँड्छ भनेपछि यो एक फन्को मार्दाखेरि यो चाहिँ परिधि हो। एक फन्को मार्दाखेरि आउने डोरीको लम्बाइ नै यो वृत्तको परिधि हुन्छ। त्यस कारणले परिधि हामीले निकाल्यौँ भने एक फन्को मार्दा लाग्ने दूरी अर्थात् डोरीको लम्बाइ आउँछ। 14 मिटर लम्बाइको डोरीले भनेको हुनाले हामीले दिएको लेखौँ। यो अर्धव्यास हो, हामीलाई दिएको अर्धव्यास आर बराबर 14 मिटर दियो। अब हामीले निकाल्नु पर्ने 5 पटक घुम्दा कति दूरी हिँड्छ भनेको छ। एक पटक हामीले परिधि निकाल्यौँ भने यसको परिधि निकालेपछि एक पटक घुम्दा लाग्ने दूरी आउँछ। एक पटक घुम्दा लाग्ने दूरी। अब त्यसो भए हामी परिधि निकाल्छौँ। परिधि निकाल्नको लागि परिधि सी बराबर 2 पाई आर भन्ने सूत्र हुन्छ। यसमा हामी अब 2 को 2 इन्टु पाई भनेको 22 का अपन 7 हो। आर भनेको हामीलाई 14 मिटर दिएको छ। हामी काट्न सक्छौँ भने अब काट्छौँ। 7 एकाने 7, 7 दुना 14 हुन्छ। हामीसँग माथि 2 22 र 2 बच्यो। 22 दुना 44 हुन्छ, 44 दुना 88 हुन्छ। जम्मा जम्मी एक फन्को मार्दा 88 मिटर दूरी पार गर्छ। अब हामीलाई के थाहा भयो भने एक फन्को मार्दा 88 मिटर, अर्थात् यहाँदेखि यो ठाउँबाट पुनः एक यही ठाउँमा आउनको लागि उसलाई लाग्ने रहेछ 88 मिटर दूरी लाग्ने रहेछ। एक फन्को मार्दा 88 मिटर लाग्छ। हामीलाई 5 फन्को मार्न कति लाग्छ भनेको छ। अब हामी यहाँ लेख्छौँ, अब एक फन्को मार्दा हिँडेको दूरी एक फन्को मार्दा हिँडेको दूरी भनेको 88 मिटर हो। हामीले निकाल्नु पर्नेछ 5 फन्को मार्दा हिँडेको दूरी कति हो भनेर निकाल्नु पर्नेछ। त्यसकारण लेख्छौँ 5 फन्को मार्दा हिँडेको दूरी एक फन्को मार्दा 88 मिटर छ भने यही 88 मिटरलाई यो 5 ले गुणा गर्छौँ। 88 मिटर इन्टु 5 गर्छौँ। यो 5 ले गुणा गरेको हो। 88 र 5 गुणन गर्छौँ। 88 र 5 गुणन गर्दा 440 मिटर हुन्छ। अर्थात् 5 फन्को लगाउँदा 440 मिटर दूरी हिँड्दो रहेछ। प्रश्न नम्बर खमा हामीलाई के दिएको छ भने 77 सेन्टिमिटर व्यास भएको एउटा कारको पाङ्ग्राले 50 पटक गुड्दा कति मिटर दूरी पार गर्छ भनेको छ। 3 को खमा ध्यान दिनुहोला, हामीलाई व्यास दिएको छ, हामीलाई व्यास दियो, व्यास डी बराबर 77 सेन्टिमिटर छ। अब यो पाङ्ग्राको व्यास हो, त्यसकारण हामी यहाँ हेरौँ, मान्नुहोस् यो पाङ्ग्रा हो। हामीलाई यसको केन्द्रबाट गएको एउटा रेखा जसलाई हामी व्यास भन्छौँ, यो व्यासको हामीलाई लम्बाइ दिएको छ 77 सेन्टिमिटर। हामीले यो व्यासबाट परिधि निकाल्यौँ भने यो पाङ्ग्राले एक पटक फन्को मार्दा पार गरेको दूरी हुन्छ। त्यसैले हामी यसको परिधि निकाल्छौँ। सूत्रबाट परिधि सी बराबर पाई डी भन्ने सूत्र हुन्छ। पाईको मान हामीसँग 22 का अपन 7 छ, डी भनेको 77 सेन्टिमिटर हो। अब यसलाई काट्न सक्छौँ भने काट्छौँ। 7 एकाने 7 हुन्छ। फेरि 77लाई काट्दा 7 एकाने 7, 7 एकाने 7 हुन्छ। अब 22 र 11 गुणन गर्छौँ। 22 र 11 गुणन गर्दा 242 सेन्टिमिटर हुन्छ। यो पाङ्ग्राले एक फन्को मार्दा पार गर्ने दूरी हो। एक फन्को मार्दा पाङ्ग्राले एक फन्को मार्दा पार गर्ने दूरी भनेको 242 सेन्टिमिटर हो। अब हामीलाई 50 पटक गुड्दा भनेर सोधेको छ। 50 पटक गुड्दा कति दूरी पार गर्छ भनेको छ। ध्यान दिनुहोला, पाङ्ग्राले एक फन्को मार्दा पार गरेको दूरी बराबर 242 सेन्टिमिटर हुँदो रहेछ। त्यसै गरी हामीलाई 50 पटक फन्को मार्दा भनेको छ। त्यसो भए पाङ्ग्राले 50 पटक फन्को मार्दा पार गरेको दूरी बराबर एक पटक फन्को मार्दा 242 सेन्टिमिटर दूरी पार गर्छ भने यसैलाई 50ले 50 पटक 50ले गुणा गर्यो भने 50 पटक फन्को मारेको दूरी आउँछ। अब 242 र 50 गुणा गरौँ। 242 र 50 गुणन गर्दा 12,100 सेन्टिमिटर आयो। अब यसलाई यो सेन्टिमिटरलाई मिटरमा लैजानको लागि हामी यसलाई 100ले भाग गर्छौँ। 100ले भाग गर्यौँ भने यो मिटरमा जान्छ। अब ध्यान दिनुहोला, यो दुईटा जिरो र यो दुईटा जिरो काट्छौँ। काट्दा हामीसँग 121 मिटर आउँछ। यो नै पाङ्ग्राले 50 पटक फन्को मार्दा पार गर्ने दूरी हो। यो एन्सर हो।